हुन्छ Be strong in the Lord. यो गीतको theme नै या यो गीतको शीर्षक title नै Be strong in the Lord, प्रभुमा बलवन्त या बलियो हुनको निम्ति। यो गीत लेखकको नाम चाहिँ छ Linda Lee Johnson. Linda Lee Johnson उहाँ चाहिँ California युएसएबाट हुनुहुन्छ। उहाँको जन्म 1947मा भएको थियो अनि उहाँले चाहिँ गीत लेख्नु सुरु चाहिँ 1978मा गर्नुभएको थियो। 1947मा उहाँको जन्म, 1978मा उहाँले गीत लेख्न सुरु गर्नुभयो। अब उहाँले गीत लेख्ने सुरु सुरुमै यो गीत चाहिँ कसरी रचना भएछ भन्दा चाहिँ उहाँ चाहिँ जब एउटा ठाउँदेखि अर्को ठाउँमा जाँदै गर्दा, जब उहाँले त्यो हवाई यात्रा गर्दै गर्दा, उहाँले जब त्यो फ्लाइटमा उहाँ उड्नु हुँदै थियो एउटा ठाउँबाट अर्को ठाउँमा, त्यो समयमा उहाँले यो गीत लेख्नु भएको रहेछ। अनि यो गीत चाहिँ उहाँ चाहिँ कहाँदेखि कहाँ जानुभएको रहेछ भन्दा चाहिँ उहाँ चाहिँ त्यो समयमा आफ्नो बाजेको funeral attend गर्नु जानुहुँदाखेरि, आफ्नो grand फादरको funeral attend गर्नु जानुहुँदाखेरि चाहिँ उहाँले त्यो फ्लाइटमा उहाँले यो गीत के गर्नुभएको रहेछ, प्रभुले उहाँलाई दिनुभएको रहेछ कि be strong in the Lord. कसरी face गर्ने, आफ्नो माया गरेको बाजे, है आफूलाई माया गर्ने बाजे, कस्तो माया गर्नुहुन्छ बाजे बोजूले। त्यस कारण त्यो फ्युनरलमा उहाँले साहस पाउनको लागि चाहिँ परमेश्वरले उहाँलाई यो गीत Be strong in the Lord भन्ने चाहिँ उहाँले दिनुभएको रहेछ। यसकारण उहाँले चाहिँ त्यस्तो समयमा जीवनको कालो बादल लागेको अनुभवमा है, कस्तो दुःख र पीडाको समयमा चाहिँ उहाँले यो गीत लेख्नु भएको रहेछ। यसकारण यो गीतलाई जब हामी हेर्छौँ यसमा पुरा commandment, प्रभुले नै सहायक हुनुहुन्छ, उहाँ हाम्रो बल हुनुहुन्छ भन्ने कुरा हामीले भरपुरीमा पाउँछौँ। उहाँको मृत्यु चाहिँ Tuesday September 2024मा उहाँ प्रभुमा जानुभएछ। यसकारण यो गीतको रहस्य चाहिँ के छ, उहाँ चाहिँ आफ्नो बाजेको फ्युनरलमा जाँदा लेख्नु भएको गीत रहेछ, Be strong in the Lord. यसकारण हाम्रो जीवनमा पनि यस्तो समयहरू आउँदा यो गीतले हामीलाई सहायता गर्नेछ। धन्यवाद।